साथीहरू नमस्कार। आज हामी चाहिँ हेल्थ इन्सुरेन्स स्वास्थ्य बिमाको पुरै विस्तृत रूपमा हैन यसको बारेमा चाहिँ हजुरलाई आज म जानकारी दिन गइरहेको छु। कृपया यो भिडियो चाहिँ लास्टसम्म हेरिदिनु होला हैन। यसमा चाहिँ धेरै कुरा छन् हैन स्वास्थ्य बिमाको बारेमा। यसको चाहिँ अब भन्नु कहिले सुरु भयो र अहिले कहाँ पुगेको छन्, यसको चाहिँ सेवा सुविधाहरू के के छन् र यसका समस्या तथा चुनौतीहरू के के छन् भन्ने बारेमा हामी सम्पूर्ण चाहिँ कुराहरू यो भिडियोमा चाहिँ गर्नेछौँ। सुरु गरौँ यसको चाहिँ पृष्ठभूमिबाट। यसको चाहिँ पृष्ठभूमि अब हेर्दाखेरि सबभन्दा पहिला चाहिँ यो चाहिँ अब नेपालमा एउटा ट्रायलको रूपमा हैन, एउटा चाहिँ पाइलोटिङ प्रोग्रामको चाहिँ रूपमा नेपालमा आर्थिक वर्ष 2072-73 मा तिनवटा जिल्लाबाट स्टार्ट गर्यो नेपाल सरकारले। त्यो तिनवटा जिल्ला भन्दाखेरि बागलुङ, इलाम र कैलाली जिल्लाबाट स्टार्ट गर्यो। अनि त्यसपछि चाहिँ अब यसको चाहिँ के अरे यो सेवा, यो स्वास्थ्य बिमा प्रतिको एउटा सबै जनताहरूको होइन, सबै अब सेवाग्राहीहरूको एउटा आकर्षण देखेर यो चाहिँ ट्रायलको रूपमा प्रयोग गरिसकेपछि अब यसलाई चाहिँ विस्तार गर्नुपर्छ भन्ने बारेमा यसको चाहिँ अब महत्त्व चाहिँ एकदम राम्रो छ होइन, सबैजनाले यसको सेवा चाहिँ लिइराख्नु भयो भनेर। त्यसपछि चाहिँ स्वास्थ्य बिमा ऐन 2074 चाहिँ लागू भयो र हाल चाहिँ अहिले नेपालको हरेक जिल्लामा 77वटा जिल्ला छ नेपालभरिमा, हरेक जिल्लामा चाहिँ यो चाहिँ सेवा सुविधा पुगिसकेका छन्। यसमा चाहिँ सहभागी हुने चाहिँ प्रक्रियाहरू के के छन् होइन, कसरी चाहिँ सहभागी हुने भन्ने, यो चाहिँ खासमा एउटा फ्यामिली, एउटा युनिट भनौँ न, एउटा परिवारको लागि खासमा हो। अब एकजनाले मात्रै गरेर चाहिँ भएन, चाहिँ परिवारलाई जब टार्गेट गरेर चाहिँ यो कार्यक्रम ल्याएको छ भन्ने हामीले चाहिँ बुझ्नुपर्छ। यसमा चाहिँ जम्मा एउटा परिवार भनौँ न, 5जनाको परिवारलाई सहभागी गराउनको लागि वर्षेनी एक वर्षमा चाहिँ 3500 पैसा चाहिँ तिर्नुपर्छ वर्षेनी पछि भने हजुरले सेवा सुविधा कतिसम्मको पाउनुहुन्छ भन्दाखेरि 1 लाखसम्मको पाउनुहुन्छ होइन। 5जना परिवार 3500 रुपियाँ तिर्नुहुन्छ र 1 लाखसम्म बराबरको हजुरले सेवा सुविधा चाहिँ पाउनुहुन्छ होइन, उपचार खर्च भनौँ न पाउनुहुन्छ। र यदि हजुरको परिवार 5जनाभन्दा बढी छ, 7जना, 8जना, 9जना, 10जना यस्तो छ भने हरेक परिवारको लागि 700 प्लस हुन्छ। एकजना परिवारको लागि 700 प्लस हुन्छ। त्यो चाहिँ 5जना बाहेक यदि थप्यो भने एकजना परिवारको लागि 700 प्लस गर्दा गर्दै हजुरले कतिसम्म, कति ठुलो हजुरको परिवार त्यो अनुसार चाहिँ प्लस हुन्छ। एकजनाको लागि 700 प्लस हुन्छ र सेवा सुविधा चाहिँ एकजनामा चाहिँ 20,000को सेवा सुविधा हजुर कोमा चाहिँ प्लस हुँदै जान्छ, जोडिँदै जान्छ। यो चाहिँ म्याक्सिमम् कतिसम्म पाउनु सक्छ, कतिजनाको लागि जोड्न मिल्छ भन्दाखेरि अब हजुरले 5जना भयो, त्यसपछि चाहिँ 7जना, 8जना जतिजना जोड्नुहुन्छ, जतिजना जोड्न सक्नुहुन्छ। तर त्यसको चाहिँ अब भनौँ न, अब धेरैजना जोड्यो भने 2, 4 लाख, 5 लाखको सुविधा हुन्छ भन्ने चाहिँ मिल्दैन। म्याक्सिमम् चाहिँ 2 लाखसम्म सेवा सुविधा चाहिँ पाउनुहुन्छ। र यसको लागि चाहिँ एउटा लक्षित वर्ग पनि तोकेको छ होइन। अब कुन कुन लक्षित वर्गहरूलाई चाहिँ पैसै लाग्दैन होइन, पैसा चाहिँ जो 3500 तिर्छौँ नि, अब हामीले अब नर्मल चाहिँ व्यक्तिले गर्दाखेरि 3500 तिर्छौँ। अब कुन कुन व्यक्तिले चाहिँ त्यो पैसा तिर्नु पर्दैन होइन, एउटा टार्गेट पपुलेसन छ, लक्षित समूह चाहिँ छुट्याएको छ। जसरी सबभन्दा पहिला गरिब परिचय पत्र पाएको व्यक्ति होइन, गरिबीको चाहिँ परिचय पत्र पाएको व्यक्ति, अनि त्यसपछि अर्को चाहिँ अब 70 वर्षभन्दा माथिका चाहिँ ज्येष्ठ नागरिक, त्यसपछि महिला सामुदायिक स्वास्थ्य स्वयंसेविका, पूर्ण अपाङ्ग र रातो र निलो कार्ड पाएको उहाँले पैसा नि तिर्नु पर्दैन। र त्यसपछि हामी अब बुझ्छौँ यो दर्ता प्रक्रियाहरू के के छन् त होइन। अब यसमा चाहिँ दर्ता चाहिँ कसरी गराउने होइन, हजुरले बसोबास गरेको ठ्याक्कै वडा कार्यालयमा सम्पर्क गर्न सक्नुहुन्छ होइन। त्यहाँ चाहिँ यो वडा कार्यालयमा सम्पर्क गर्नुभयो भने त्यहाँ एउटा चाहिँ अब हुन्छ नि दर्ता सहयोगी होइन, स्वास्थ्य बिमा मा आबद्ध हुने व्यक्तिहरूको लागि दर्ता सहयोगी भन्ने एउटा चाहिँ कर्मचारी खटाएको हुन्छ होइन, अथवा चाहिँ अन्य कुनै कर्मचारी हुन्छ, सहयोगी कुनै अन्य कर्मचारी त्यहाँ हुन्छ। त्यही भएर हजुरले चाहिँ सिधै वडा कार्यालयमा फोन गरेर चाहिँ यसको बारेमा चाहिँ बुझ्न सक्नुहुन्छ। सम्पूर्ण प्रक्रिया उहाँले चाहिँ बुझाइदिनुहुन्छ। र यसको लागि चाहिँ एउटा एप पनि छ होइन, हेल्थ इन्सुरेन्स बोर्ड HIB भन्ने हेल्थ इन्सुरेन्स बोर्ड छ। र अर्को चाहिँ एउटा नागरिक एपबाट नै अब पछि चाहिँ हजुरले आबद्ध हुनुभयो भने अब रिन्यू गर्ने बेला वर्ष वर्षभरिमा रिन्यू गर्नुपर्छ नि, त्यसमा चाहिँ हजुरलाई एकदम सहयोग हुन्छ यो दुइटै एप्सबाट। त्यसपछि अब सुरुमा चाहिँ अब भनौँ न नयाँ दर्ता गर्नको लागि अथवा कुनै व्यक्ति थप गर्नु छ भने त्यसको लागि हजुरले सिधै चाहिँ वडा कार्यालयमै जानुपर्छ। अनि त्यसको लागि अब हुन्छ नि अनलाइनबाट अहिलेसम्म त्यस्तो सुविधा छैन कता गर्नु भने त्यस्तो होइन। त्यही भएर सुरु सुरुमा हजुरले अब नयाँ व्यक्ति भयो भने हजुरको सदस्यमा चाहिँ प्लस प्लस भयो भने होइन, अब 5जना ठाउँमा 6जना 7जना भयो भने त्यतिखेरको लागि त्यस्तो बेला चाहिँ त्यो वडा कार्यालयमा त्यहाँ भौतिक रूपमा उपस्थित भएर बल्ल काम हुन्छ हजुरहरूको। र अब यसमा चाहिँ सेवा सुविधाहरू के के समेटेका छन् त होइन, के के हामी सेवा सुविधा पाउँछौँ? सबभन्दा सुरुमा अब जसरी कि अब ओपिडी होइन, बहिरङ्ग सेवा भन्छन् होइन, अब डाक्टरसँग सिम्पल गएर त्यहाँ जान सक्नुहुन्छ ओपिडी टिकट लिएर। त्यसपछि आइपिडी होइन, हजुरलाई किन अप्ठ्यारो समस्या पऱ्यो भने भर्ना हुनै पऱ्यो भने भर्ना पनि हुन मिल्छ। अनि त्यसपछि एउटा अब सर्जरीमा चाहिँ एउटा सामान्य खाले सर्जरी हुन्छ, एकदम चाहिँ धेरै एक्सपेन्सिभ होइन, धेरै महँगो खाले यसमा सर्जरीहरू पर्दैन, सामान्य खाले सर्जरीहरू अपरेसनहरू यसमा पर्छ। त्यसपछि अब ल्याब टेस्टहरू हुन्छ, ल्याब टेस्टमा गयो अब रगतको जाँच हुन्छ, पिसाबको जाँच हुन्छ, त्यस दिसाको जाँच हुन्छ होइन, भिडियो एक्सरे हुन्छ, सिम्पल एक्सरे हुन्छ, यिनीहरू चाहिँ अब हजुरले ल्याबमा गएर सुविधा लिन सक्नुहुन्छ। र मेडिसिनको कुरा गर्दाखेरि होइन, औषधिको कुरा गर्दाखेरि कम्तीमा यसमा लगभग लगभग भनौँ न 1100 भन्दा बढी यसमा औषधिहरूको प्रकार छन् होइन। त्यो औषधिहरू हजुरले निःशुल्क रूपमा चाहिँ पाउन सक्नुहुन्छ। यसमा चाहिँ लगभग लगभग 1108 जति होइन, बेला बेलामा चाहिँ परिवर्तन पनि हुन्छ, बढ्न पनि सक्छ, यसमा तलमा चाहिँ भइराखेको हुन्छ। र सबै काम गरिसकेपछि अब हजुरले चाहिँ स्वास्थ्य बिमा सेवा लिनको लागि कहाँ जानुपर्छ त होइन, कुन ठाउँमा चाहिँ जाने? अब यसमा सम्बन्धित संस्था होइन, जहाँ चाहिँ अब स्वास्थ्य बिमा बोर्डले जुन संस्थालाई अनुमति दिएको छ होइन, जुन संस्थासँग एउटा सम्झौता गरेको छ होइन, त्यहाँ गएर चाहिँ सेवा सुविधा लिन सक्नुहुनेछ। त्यसमा धेरै अस्पतालहरू छन् होइन, धेरै अस्पतालहरू छन्। सुरुमा चाहिँ पहिलो बिन्दुवाला अस्पताल, त्यसपछि त्यहाँ गएर अरू सेवा सुविधा लिइसकेपछि त्यहाँ यदि सन्चो भएन अथवा हजुरले थप उपचारको लागि यदि बाहिर जानु इच्छा भयो होइन, अथवा त्यस्तै परिस्थिति आयो भने डक्टरको सल्लाह अनुसार डक्टरले चाहिँ अब हजुरलाई रेफरल चाहिँ अरू ठाउँमा चाहिँ पठाइदिनुहुन्छ। अब त्यसको लागि म छुट्टै चाहिँ भिडियो होइन, कुन पहिलो बिन्दु भनेको सेवा कुन हो होइन, फर्स्ट पोइन्टवाला, त्यसपछि चाहिँ अब रेफरल होइन, अपरेसन गर्ने संस्थाहरू कुन कुन हो भनेर त्यसको बारेमा छुट्टै चाहिँ एउटा भिडियो बनाएर आउने प्रयास गर्नेछु। अहिलेको लागि त्यही सम्बन्धित अब जिल्ला अस्पताल हुनसक्छ होइन, अरू संस्थाहरू हुन सक्छन् होइन, अथवा प्रादेशिक अस्पताल हुन सक्छन्, सङ्घको अस्पताल हुन सक्छन् भने त्यस्तो त्यस्तो अस्पतालमा चाहिँ जान सक्नुहुनेछ। र यसमा चाहिँ हेर्नु हो भने के के चाहिँ उपचार पर्दैन। अब यसमा उपचार नपर्ने भनेको अब यसमा धेरै एक्सपेन्सिभ कुराहरू जस्तै कस्मेटिकको कुराहरू हुन्छन् होइन, कुनै कृत्रिम अङ्गहरू लगाउने अथवा एकदम महँगो चस्मा अथवा हियरिङ एड हुन्छ होइन, अब कान नसुनेको बेलामा हियरिङ एड हुन्छ, त्यो पनि धेरै महँगो महँगो पर्न जान्छ। त्यस्तो चाहिँ महँगो कुरा। त्यो दाँतको डेन्टल सम्बन्धी पनि अब सामान्य उकाउने, त्यसपछि अब त्यसको चाहिँ सामान्य फिलअप गर्ने होइन, सिमेन्टहरू राखेर मसलाहरू राखेर चाहिँ दाँतलाई भर्ने हुन्छ। अरू चाहिँ दाँतको लगभग धेरै कुराहरू चाहिँ धेरै उपचारहरू चाहिँ यसमा चाहिँ खासमा पर्दैन। र नेपाल सरकारले लगभग 2024 मा एउटा सहभागी भुक्तानी भन्ने एउटा कुरा ल्याएको थियो होइन। त्यो सहभागी भुक्तानी अथवा कोपेमेन्ट भनेको चाहिँ के हो होइन? यसमा चाहिँ अब पहिला पहिला चाहिँ निःशुल्क हुन्थ्यो, जसरी हजुरले एक वर्षमा चाहिँ सबै कुरा गर्नुभयो भने बिमा सेवा सबै गराउनु भयो र हजुरले चाहिँ अब उपचार गरेर गराउनु भयो भनेपछि 100 रुपियाँको भनौँ न एउटा इक्जाम्पलको लागि सजिलो बुझ्नको लागि 100 रुपियाँको हजुरले उपचार गराउनु भयो भने पहिला चाहिँ केही लाग्थेन होइन, पहिला चाहिँ केही लाग्थेन, 100को 100 रुपियाँ स्वास्थ्य बिमा बोर्डले त्यो अस्पतालले चाहिँ तिर्ने व्यवस्था थियो। तर अहिले चाहिँ जसरी हजुरले 100 रुपियाँको उपचार गराउनु भयो भने त्यसमा हजुरले 10% होइन, 100को 10% भन्दाखेरि हिसाब गर्नु हो भने 10 रुपियाँ आउँछ। 100को उपचार गराउनु भयो भने सिधै हजुरले 10 रुपियाँ हजुरले आफ्नो खोल्टीबाट चाहिँ तिर्नुपर्छ र 90 रुपियाँ चाहिँ हजुरले तिर्नु पर्दैन। त्यो चाहिँ स्वास्थ्य बिमा बोर्डसँग सम्झौता गरेको संस्थाले चाहिँ भुक्तानी गर्नेछ। र यो चाहिँ को पेमेन्ट अर्को कुरा जसरी कि अब हजुरले हेल्थ पोस्टमा जानुभयो होइन, स्वास्थ्य चौकीमा जानुभयो अथवा प्राथमिक स्वास्थ्य केन्द्रमा जानुभयो भने त्यहाँ चाहिँ निःशुल्क हुन्छ। यो चाहिँ को पेमेन्ट लाग्दैन, निःशुल्क हुन्छ, पुरै 0 रुपियाँ लाग्छ। त्योभन्दा माथि जानुभयो भने बल्ल हजुरले 10% चाहिँ तिर्नुपर्छ, टोटल खर्चको चाहिँ 10% हजुरले चाहिँ तिर्नुपर्छ। र को पेमेन्टमा अर्को कुरा टार्गेट पपुलेसनलाई अघि हामी कुरा गऱ्यौँ नि, जसरी कि अब अपाङ्ग, एकदम अपाङ्ग भयो होइन, अनि त्यसपछि ज्येष्ठ नागरिक 70 वर्षभन्दा माथिको, त्यसपछि महिला स्वास्थ्य स्वयंसेविका, गरिब भयो, HIV सङ्क्रमित व्यक्ति भयो होइन, कुष्ठरोगी होइन, क्षयरोग, गम्भीर क्षयरोगीहरूलाई चाहिँ खासमा यसमा चाहिँ एकदम निःशुल्क हुन्छ, पैसा चाहिँ केही पनि लाग्दैन। यसमा चाहिँ अब वर्तमान स्थिति चाहिँ कस्तो छ होइन, कतिजना आबद्ध छन् यो कार्यक्रममा र नेपालभरिको अब तथ्याङ्क हेर्नुभयो भने लगभग लगभग 75 लाख भन्दा अलि बढी भनौँ, 75 लाखभन्दा थोरै बढी चाहिँ यसमा चाहिँ सहभागी भएको छन् होइन, दर्ता गराएको छन्। तर सक्रिय बिमाकर्ता चाहिँ कम देखिएको छ। सक्रिय बिमाकर्ता भनेको खासमा वर्षै पछि चाहिँ रिन्यू गराउने, रिन्यू चाहिँ गराउने होइन। यो वर्ष चाहिँ अब केही खर्च भएन अथवा सबै भयो भने अर्को वर्ष चाहिँ अब फेरि चाहिँ 3500 तिरेर त्यसलाई रिन्यू गराउने। जसरी अब लाइसेन्समा चाहिँ रिन्यू गर्ने, बुकमा चाहिँ हरेक वर्ष रिन्यू हुन्छ, त्यस्तै नै यसमा चाहिँ रिन्यू नै हुन्छ हरेक वर्ष। त्यो चाहिँ रिन्यू गर्ने चाहिँ व्यक्ति एक्टिभ व्यक्ति अथवा सक्रिय चाहिँ बिमाकर्ता भनेपछि 48.6 लाख भनौँ न, अब 49 लाखको हाराहारीमा छन् एक्टिभ बिमाकर्ता। र यसमा चाहिँ नवीकरण नगर्नुको कारण पनि अब थोरै अब 6-4वटा कारण छ होइन। त्यसले अब फेरि त्यसलाई ठ्याक्कै मान्न मिल्दैन। जसरी कि अब सेवाको चाहिँ गुणस्तर, सहज पहुँच, कर्मचारीको व्यवहार आदि चाहिँ हुनसक्छ, तर ठ्याक्कै त्यो चाहिँ नहुन सक्छ होइन। यसको चाहिँ मुख्य अब कुरा गर्दाखेरि अब मान्छेले जसरी कि अब एक वर्षमा 3500 रुपियाँ लाएर होइन, 5जना परिवारमा 3500 रुपियाँ लाएर यदि त्यो परिवारमा यदि एउटा पनि बिरामी होइन, यो त्यो वर्ष चाहिँ एउटा पनि बिरामी भएन, कोही पनि बिरामी भएन भने मान्छेहरूको चाहिँ के मनमा के सोच आउँछ भन्दाखेरि अब होइन यो वर्ष चाहिँ गऱ्यौँ गऱ्यो, अब के अरे अघिल्लो वर्ष चाहिँ पैसा लायौँ 3500 पैसा चाहिँ खर्च गऱ्यौँ, तर त्यो पैसै हामीले युजै भएन कि हाम्रो घरमा कोही पनि बिरामी नभएर पैसा चाहिँ युज भएन भन्ने चाहिँ एउटा मानसिक सोच भनौँ न। त्यसको कारणले गर्दा अर्को वर्ष पनि बिरामी नभइला भन्ने चाहिँ सोच हुन्छ। त्यही भएर चाहिँ बिमामा चाहिँ भनौँ न अब नवीकरणको दर चाहिँ घटेको देखिन्छ। अब स्वास्थ्य बिमा कार्यक्रममा यस्ता एउटा हेर्नुभयो भने यो चाहिँ वित्तीय सङ्कटको कुरा गर्दाखेरि यसमा वित्तीय सङ्कट पनि छ। सिम्पल अब हेर्दाखेरि अब सबैको सेरफेरमा 75 लाख चाहिँ दर्ता गरेको व्यक्ति र लगभग 49 लाख चाहिँ व्यक्तिहरू हरेक वर्ष चाहिँ के अरे नवीकरण गर्नुहुन्छ। त्यसमा अब खर्च आम्दानीको कुरा गर्नुभयो भने आम्दानी 4 अर्ब छ होइन वर्षमा, तर खर्च चाहिँ लगभग 14 अर्बको हाराहारीमा छ। त्यही भएर चाहिँ वित्तीय सङ्कट पनि भन्न सकिन्छ, आर्थिक सङ्कटमा चाहिँ स्वास्थ्य बिमा बोर्ड छ र पैसा चाहिँ थोरै छ होइन। अब को पेमेन्टबाट थोरै पैसा उठ्छ र चाहिँ अब खर्च चाहिँ धेरै छ, 14 अर्ब छ। अब यसमा अब नेपाल सरकारले नि अब के कि त को पेमेन्ट बढाउनुपर्छ कि त अब यसको चाहिँ छुट्टै चाहिँ अनुदान अब नेपाल सरकारले चाहिँ स्वास्थ्य बिमा बोर्डलाई चाहिँ दिएपछि बल्ल चाहिँ यो चाहिँ कार्यक्रम अलि राम्रो हुन्छ भन्ने। अर्को प्रश्न गर्दाखेरि के 1 लाखको सीमा पर्याप्त छ त होइन? अब वास्तवमा भन्दाखेरि त 1 लाख के अरे 5जनाको लागि 1 लाख त धेरै भनौँ न छैन होइन, एकजनामा 20,000 पर्छ, अब सबैजना मिलाएर अब 1 लाख भनेपछि धेरै ठुलो कुनै एमाउन्ट होइन 1 लाख। त्यही भएर चाहिँ नेपाल सरकारले अब यसको चाहिँ अब राम्रो होस् भन्ने, झन् जनताले चाहिँ सेवा पाओस् भनेर यसको चाहिँ अब 5 लाखसम्म बढाउने चाहिँ एउटा घोषणा गरिसक्नु भएको छ। तर यो घोषणा गरिसके नि अब यसको चाहिँ पुरै कार्यविधिहरू होइन कसरी अगाडि बढ्ने कुराहरू पनि यसको बारेमा चाहिँ छलफल हुँदैछ। ठ्याक्कै यसको बारेमा अब कहिलेबाट लागु हुन्छ के हुन्छ भन्ने यसको कुरा होइन, तर 1 लाखबाट 5 लाखसम्म बनाउने एउटा योजना छ नेपाल सरकारको। यो समस्याको समाधानको लागि अब नेपाल सरकारले खासमा के पहल गरिरहेको छ भन्दाखेरि 1 लाखबाट चाहिँ 5 लाखसम्म चाहिँ बढाउने एउटा योजना छ होइन। र सबै चाहिँ यो प्रक्रियालाई चाहिँ एउटा डिजिटली रूपमा चाहिँ लागू गर्ने होइन, डिजिटली चाहिँ बनाउने, जसरी कि अब यसको अनलाइन दर्ता भयो होइन, अब त्यसको चाहिँ रिन्यू गर्ने, पेमेन्ट चाहिँ तिर्ने कुराहरू चाहिँ अनलाइन चाहिँ बनाउँदैछन् र यो प्रक्रियालाई चाहिँ प्राथमिकताका साथ लागिसक्नु भएको छ। यो चाहिँ स्वास्थ्य बिमा चाहिँ कार्यक्रमको लक्ष्य भन्दाखेरि कुन कुन व्यक्तिलाई यसमा चाहिँ समावेश गर्ने, खासमा त यो कार्यक्रम एकदम बृहत रूपमा होइन, एकदम ठुलो बनाउनको लागि होइन, एकदम राम्रो बनाउनको लागि चाहिँ अब यसमा चाहिँ हामीले हेल्दी पिपल होइन, स्वास्थ्य व्यक्तिको चाहिँ यसमा धेरैभन्दा धेरै सङ्ख्या जोड्यो भने एकदम चाहिँ धेरै राम्रो हुन्छ। हाम्रो सोचाइ के हुन्छ भने हामी चाहिँ बिरामी हुँदैमा खासमा के अरे किन पैसा बिना कामको यसो गर्ने, अब बुढापाकालाई यसो जोडिदिउँ कि अथवा अब धेरै उमेर भएकोलाई, अलिक बढी उमेर भएकोलाई धेरै धेरै बिरामी हुनेलाई चाहिँ जोडिदिउँ कि भन्ने चाहिँ सोच हुन्छ। जबसम्म अब धेरैभन्दा धेरै सङ्ख्यामा होइन स्वस्थ व्यक्ति आउँदैनन् होइन, तबसम्म यो चाहिँ दिगो चाहिँ बनाउन यसलाई एकदम गाह्रो नै हुन्छ होइन। धेरै कुरा अघि चाहिँ हेर्नुभयो होइन, यसको चाहिँ बारेमा कहाँबाट सुरु भयो होइन, कहिले कहाँ कहाँ छन् अहिले, कुन कुन जिल्लामा अहिले पुगिसकेका छन्, त्यसपछि यसको सेवा सुविधाहरू के के हुन् होइन, हामीले पैसा कति तिर्नुपर्छ अनि कुन कुन समूहले चाहिँ पैसा चाहिँ तिर्नु पर्दैन र त्यसपछि यसको चाहिँ वित्तीय सङ्कटहरू के के छन्, समस्याहरू के के छन् र समाधानका उपायहरू के के छन् भन्ने बारेमा चाहिँ छलफल गरियो। अहिलेको लागि यति नै। हस्त, धन्यवाद, नमस्कार।